नमस्कार साथीहरू, जेबी लोकसेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। सदा चाहिँ मैले बुध गोरखापत्र ज्ञानसागरको वस्तुगत प्रश्न लिएर आउने गरेको छु साथीहरू। यस्तै गोरखापत्र, ज्ञानसागर र लोकसेवा सम्बन्धीको समसामयिक प्रश्नहरू र लोकसेवा सम्बन्धी पाठ्यक्रम हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला साथीहरू। अब लागौँ प्रश्नतर्फ। 1 नम्बरमा सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन अनुसार कति रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा स्वदेशी बोलपत्र दाताबीच मात्र प्रतिस्पर्धा गराइने भएको छ? 3 अर्ब रुपैयाँ। यसअघि 1 अर्ब रुपैयाँसम्मको लागत अनुमान भएको ठेक्कामा मात्र स्वदेशी बोलपत्र दाबीबीच प्रतिस्पर्धा गराउने व्यवस्था रहेको थियो। संशोधित नियमावलीले गरेको अन्य थप व्यवस्था। एउटा निर्माण कम्पनीले 5वटा भन्दा बढी ठेक्का लिन नपाइने, पूर्व योग्यताका न्यूनतम 3वटा योग्यता आवेदन नभए पुनः सूचना निकाल्नुपर्ने, समुदायबीच प्रतिस्पर्धात्मक मार्फत 5 करोड रुपियाँसम्मका काम गराउन सकिने, 10 अर्ब रुपियाँसम्मको ठेक्कामा स्वदेशी कम्पनीसँगको संयुक्त उपयुक्त अनिवार्य गरिएको, कुनै पनि निर्माण ठेक्काको सम्झौता गर्नु पूर्व ठेक्काको 3 महिनालाई पुग्ने रकमको बैंक ग्यारेन्टीको अनिवार्य सम्बन्धी व्यवस्था हटाइएको। प्रश्न नम्बर 2, साउदी अरेबियाका राजकुमार तथा विदेश मन्त्री Faisal bin Farhan Al Saud औपचारिक भ्रमणका क्रममा कहिले नेपाल आएका हुन्? विषम 2078 फागुन 30 गते, सन् 2022 मार्च 14 2 दिन भ्रमण गरेका थिए। प्रश्न नम्बर 3, पोखराको फेवाताल किनारा र सराङकोट जोड्ने अन्नपूर्ण केबल कारको दूरी कति रहेको छ? 2.4 किमी रहेको छ। विषम 2078 फागुन 6 मा सफ्ट ओपनिङ गरिएको सो केबल कार 2078 चैत 1 देखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। केबल कार सञ्चालनमा आएपश्चात सेदी बगरबाट 7 देखि 8 मिनेटमै सराङकोट पुग्न सकिने। हाल पोखराको प्रमुख पर्यटकीय स्थल लेक साईदेखि सराङकोट पुग्न गाडीमा करिब 45 मिनेट लाग्ने। केबल कार सञ्चालनका लागि 18वटा टावरसँगै यात्रु बोक्ने 17 र सामान बोक्ने 1 गरी 18वटा गोन्डोला अर्थात् डिब्बा रहेका। डिब्बाको सङ्ख्या बढाएर 35वटा पुर्याउने योजना रहेको। प्रति डिब्बामा 8 जनाको क्षमता रहेको। प्रश्न नम्बर 4, निर्वाचन आयोग अनुसार महानगरी नगरपालिका मेयर तथा उपमेयरका उम्मेद्वारले स्थानीय तह निर्वाचनमा गर्न पाउने खर्चको सीमा कति निर्धारण गरिएको छ? 7,50,000 रुपैयाँ। स्थानीय तह निर्वाचनमा तोकिएको खर्च सीमा महानगरी नगरपालिका मेयर उपमेयर 7,50,000 रुपैयाँ खर्च गर्न पाउने, वडा अध्यक्ष सदस्य 3 लाख रुपैयाँसम्म खर्च गर्ने व्यवस्था गरिएको छ। उपमहानगरपालिका मेयर उपमेयरले 5,50,000 रुपैयाँ, वडा अध्यक्ष सदस्यले 2,50,000सम्म गर्न सकिने, नगरपालिका मेयर उपमेयर 4,50,000 रुपैयाँ। वडा अध्यक्ष र सदस्यले 2 लाख रुपैयाँ। गाउँपालिका प्रमुख उपप्रमुख 3,50,000 रुपैयाँ खर्च गर्ने। वडा अध्यक्ष सदस्य 1,50,000 रुपैयाँ खर्च गर्न पाउने। प्रश्न नम्बर 5, 2079 वैशाख 30 मा तयार गरिएको स्थानीय तह निर्वाचन सहभागीका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? 79। निर्वाचन आयोग दल दर्ताका लागि 80 दलले आवेदन दिएका 79 दलले मान्यता पाएका छन्। प्रश्न नम्बर 6, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पाना विवरणमा बायोमेट्रिक्स प्रणाली पहिलो चरण कहाँ लागू गरेको छ? काठमाडौँ उपत्यका। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र करदाता सेवा कार्यालयमा आब 2077-78 देखि यो प्रणाली सुरु गरिएको छ। हाललाई विपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरका करदाता सेवा कार्यालयमा लागू गरिनेछ। प्रश्न नम्बर 7, दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्रुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो? विषम 2077 वैशाख 31 गते। प्रश्न नम्बर 8, कम्बोडियाको पुरानो नाम के हो? कम्पुचिया। प्रश्न नम्बर 9, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव हुन्। प्रश्न नम्बर 10, कछुवा कल्छुमन ताल गोर्खा जिल्लामा रहेको छ भने सत्यवती ताल कहाँ रहेको छ? पाल्पा। प्रश्न नम्बर 11, नेपालको कुन कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? आमदमलव। प्रश्न नम्बर 12, फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हालेको थियो? नेपोलियन बोनापार्टले सम्हालेको थियो। प्रश्न नम्बर 13, नेपालको पहिलो बर्ड सेन्चुरी पन्छी अभयारण्य क्षेत्र घोषित क्षेत्र कुन हो? घोडाघोडी सिमसार क्षेत्र। 10,570 हेक्टर फैलिएको घोडाघोडी सिमसार क्षेत्र करिब 6000 हेक्टर क्षेत्रफल समेटी घोडाघोडी चरन अभयारण्य क्षेत्र बनाइएको त्यसमा घोडाघोडी ताल पूर्ण रूपमा समेटिएको। यहाँ पाइने चराहरूको संरक्षण र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ घोडाघोडीलाई चरण अभयारण्य क्षेत्र घोषणा गरिएको छ। जलचर र थलचर गरी 360 प्रजातिका चरा पाइने अभिलेख रहेको यस सिमसारमा 64 प्रजातिका जलपन्छी पाइने रहेको छ। प्रश्न नम्बर 14, नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो? जलेश्वर नगरपालिका। प्रश्न नम्बर 15, चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु वा अर्को चुम्बकलाई असर पार्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ? चुम्बकीय क्षेत्र। शक्तिशाली चुम्बकको चुम्बकीय क्षेत्र ठूलो र कमजोर चुम्बकको चुम्बकीय क्षेत्र सानो हुन्छ। प्रश्न नम्बर 16, समुद्रको पानीको स्वाद कस्तो हुन्छ? नुनिलो। प्रश्न नम्बर 17, युरोपको सबैभन्दा ठूलो र लामो नदी कुन हो? भोल्गा। प्रश्न नम्बर 18, सन् 2022 मार्च 17 मा सम्पन्न विश्व सुन्दरी प्रतियोगिताको उपाधि चुम्न सफल युवती को हुन्? क्यारोलिना ब्याइलाओस्का, पोल्यान्ड। सो प्रतियोगितामा अमेरिकाकी श्री साइनी फर्स्ट रनर्स अप र कोट डे आइभोरीकी ओलिभिया एस सेकेन्ड रनर्स अप भएका थिए। कोरोना प्रभावका कारण यस 70औं संस्करण प्रतियोगितामा 40 सुन्दरीहरूको मात्र सहभागिता रहेको थियो। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड। प्रश्न नम्बर 20, सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष। प्रश्न नम्बर 21, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15। सन् 2022 को नारा फेयर डिजिटल फाइनान्स। राष्ट्रिय नारा सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार। उपभोक्ता अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्था कन्ज्युमर इन्टरनेसनलको आह्वान सन् 1983देखि यो दिवस मनाउन सुरु गरिएको हो। उपभोक्ताको हक सम्बन्धी विकासक्रम सन्दर्भमा हेर्दा सन् 1962 मार्च 15मा सुरक्षा, सूचना, छनौट र सुनुवाईलाई उपभोक्ताका चार अधिकार रूपमा अमेरिकी संसदमा राष्ट्रिय योजना एफ केनेडीद्वारा घोषित गरिएको थियो। सोही दिनको स्मरण गर्दै मार्च 15मा यो दिवस विश्वभर मनाइने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1985मा उपभोक्ताका आठवटा अधिकार सहित उपभोक्ता सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शन पारित भएको थियो। नेपालको संविधानको धारा 44मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक हुने, गुणस्तरहीन वस्तु वा सोबाट कसैलाई हानि पुगेमा क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने मौलिक हकको व्यवस्था गरिएको छ। संविधानको धारा घ 7मा वस्तु वा सेवा बजार स्वच्छ, प्रतिस्पर्धात्मक हुने र उपभोक्ता हित संरक्षण गर्ने राज्यको नीति व्यवस्थापन गरिएको छ। उपभोक्ता हकको संरक्षण एवं प्रवर्धन गर्न सन्दर्भमा उपभोक्ता संरक्षण ऐन 2075, उपभोक्ता संरक्षण नियमावली 2076, बजार अनुगमन कार्यविधि 2077, बजार अनुगमन टोल आचार संहिता 2077 कार्यान्वयनमा रहेको छ। प्रश्न नम्बर 22, मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुन्? पारिजात। प्रश्न नम्बर 23, सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन्? डायम शमशेर राणा। प्रश्न नम्बर 24, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ। पार्श्व सङ्गीत दिएको पहिलो नेपाली चलचित्र। प्रश्न नम्बर 25, नेपालको पहिलो सिनेमा हल कुन हो? Madan Jansewa cinema hall. प्रश्न नम्बर 26, साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? धुनी। प्रश्न नम्बर 27, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। प्रश्न नम्बर 28, काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिर रहेका छन्? प्यागोडा शैलीका। प्रश्न नम्बर 29, जलविद्युत क्षेत्रको विकास विदेशी लगानी भित्र्याउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ?
हेजिङ फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबढको जोखिम सोही फन्डमार्फत बेहोरिने फन्डले विदेशी लगानी बढाउन सहयोग पुर्याउने विश्वास गरिएको। प्रश्न नम्बर 30, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउने, निर्यात बढाउने जस्ता विशेष अवस्था निश्चित अवधिका लागि कर लगाउने वा कर छुट दिने व्यवस्था गरिएको छ। ट्याक्स होलिडे। प्रस्तुत टङ्क केसीको केसी। आजको गोरखापत्र ज्ञानसागर यहीँ समाप्त हुन्छ। धन्यवाद।